नमस्कार दर्शकवृन्द, आज हामी पहाड तराई डुवर्सको दुःख सुखी भोगी जनताको समक्षमा गोजमुमोको विशिष्ट प्रतिनिधिहरू अनि म स्वयं मुख्य प्रवक्ताको हैसियतले आज उपस्थित छौं। विषय खुसीको छ र हामी आशावादी छौं यो समाचारले सबै श्रोतावृन्दलाई पनि खुसी लाग्नेछ। विश्वस्त सूत्रबाट दिल्लीबाट खबर आए अनुसार आगामी 2 अप्रेलको दिन केन्द्र सरकारले ट्राइपार्टाइट मिटिङ बोलाएको छ भन्ने हामी तपाईहरुलाई यो बताउन चाहँदछौं। र यो जुन चाहिँ ट्राइपार्टाइट मिटिङ छ यसले हामी पहाड तराई डुवर्सका जनता जनार्दन दुःख सुख भोगी उन्मुक्ति खोजिरहने यो जनतालाई यसले एकदमै एउटा साफल्य दिन्छ, यसले हामीलाई सन्तुष्टि दिन्छ र हाम्रो खाँचो जो छ त्यसलाई पूर्ति गर्छ भन्ने हामीले आशा चाहेका छौं। र यस बखत हामी यो पनि भन्न चाहन्छौं कि गोजमुमोले बारम्बार अथक प्रयास गर्दै आएको हो अनि आजभन्दा केही महिना अगाडि होम मिनिस्टरसँग पनि हाम्रा शीर्षस्थ नेता द्वयले भेट गरेका हुन्, जुन चाहिँ समयमा हाम्रा एमपी साहब राजु विष्टजीले पनि त्यो जुन चाहिँ भेटलाई प्रतिनिधित्व गरेका थिए। र आज हामी यो भन्न चाहन्छौं, हामी केन्द्र सरकारलाई धन्यवाद चढाउँछौं, प्रधानमन्त्री गृहमन्त्रीलाई पनि हामी धन्यवाद भन्न चाहन्छौं यो अत्यन्त राम्रो खबरको लागि अनि यो सुनौलो मौकाको लागि। अनि हाम्रा एमपी साहबको पनि अथक परिश्रमलाई हामीले यहाँबाट नगण्य मान्न सक्दैनौं र उहाँले पनि हाम्रो पहाड तराई डुवर्सको निम्ति यो काम गर्नुभएको छ। र आज हामी आशावादी छौं र 2 तारिकको ट्राइपार्टाइट मिटिङमा यदि बंगालले पनि पार्टिसिपेट गर्छ भनेर गर्यो भने चाहिँ साँच्चै नै एउटा निकासको बाटो निस्किन्छ भन्ने हामी आशा गर्छौं। र अहिलेसम्म नभएको जो श्रेष्ठ कुराहरू छ त्यो नै पार्टीले माग गरेको छ। तर अब कुन चाहिँ लेभलमा सरकारले हामीलाई दिने तय गरेको छ त्यो हामीले सुन्न बाँकी छ र ट्राइपार्टाइट मिटिङको दिन नै ती कुराहरूमाथि निर्क्योल हुन्छ भन्ने हामी आशावादी छौं। र आजको यो जुन चाहिँ विज्ञप्ति छ लामो छैन, त विशेष कुरा यही हो कि 2 तारिक चाहिँ अब पर्खिँदा पर्खिँदा 2 तारिक अप्रेलको दिन चाहिँ ट्राइपार्टाइट मिटिङ हुन्छ भन्ने विश्वस्त सूत्रबाट थाहा लागेकाले यो हर्षसहित हामीले यो खुसीको खबर तपाईहरु समक्ष राखेका हौं।
यो ट्राइपार्टाइट मिटिङमा गोर्खा जनमुक्ति मोर्चाको शीर्ष नेताहरू स्वयं त्यो मिटिङमा उपस्थित हुनु को को रहनुहुन्छ अथवा कस्तो छ?
हामी जहाँसम्म विश्वस्त छौं गोजमुमो पार्टीका शीर्षस्थ द्वय अर्थात् विमल गुरुङजी जो अध्यक्ष हुनुहुन्छ हाम्रो राष्ट्रिय अध्यक्ष अनि हाम्रा राष्ट्रिय महासचिव रोशन गिरीज्यू को पनि त्यहाँ उपस्थिति हुन्छ। अनि केन्द्र सरकारले तय गरे अनुसार अन्य पार्टीका प्रतिनिधि विशिष्ट प्रतिनिधि पनि त्यस समय हुनेछन् भन्ने हामीले आशा गरेका छौं।
कतिजनाको टोली चाहिँ त्यसमा मिटिङमा तपाईँले जानुभयो?
अहिले यो केन्द्रबाट यतिजनाको टोली आउनु भनेर चाहिँ यो अहिले चाहिँ झट्ट हामीलाई भन्न भनेको कारणले गर्दा म यसको जवाब दिन सक्दिनँ।
सुन्नुहोस्, योभन्दा अघि पनि एउटा वार्ता भएको थियो, त्यसमा पनि केही उयो भएन, पछि यस्तो साह्रो ढिलो भयो नि, के कारण?
अत्यन्तै अत्यन्तै राम्रो प्रश्न तपाईँले गर्नुभयो। पहिलोपल्ट पनि ट्राइपार्टाइट मिटिङ बोलाइएको समयमा बाइपार्टाइट जस्तो मात्रै भयो, बंगालले त्यसलाई डिस्कार्ड गर्यो, आएन। अनि त्यसपछिबाट चाहिँ ट्राइपार्टाइट मिटिङ हुन्छ हुन्छ भन्ने आशाले हामीलाई धेरै समय खाएको हो। तर कुनै पनि असल कुरोको समय हुन्छ नै र यो समय पर्खेर बसेको र यो आजको दिनमा चाहिँ यो ट्राइपार्टाइट मिटिङ हुन्छ भनेर डेट तय भएकोमा नै हामीले खुसी मान्नुपर्छ।
त्यो ट्राइपार्टाइट मिटिङमा गोर्खा जनमुक्तिको तर्फबाट मेन एजेन्डा चाहिँ तपाईँको के छ त्यहाँ?
हाम्रो मुख्य एजेन्डा त के हो भनेदेखि चाहिँ अब गोर्खाल्यान्डको लागि हामी लागि परेका हौं। हाम्रो आवश्यकता, हाम्रो अधिकार, खासमा आवश्यकता भन्दा पनि ज्यादा अधिकार चाहिँ हाम्रो गोर्खाल्यान्डको एउटा पूर्ण राज्यको कुरा हो। तर सरकारसँग बसेर सरकारले पनि आफ्नो तर्फबाट आफ्नो आन्तरिक र बाह्य सुरक्षाको कुराहरूलाई सरकारले ध्यान दिने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि धेरै वर्षौंदेखि कष्ट खपी आएका, संघर्ष गरी आएका बोडोहरूलाई पनि एकैचोटि राज्य दिने काम भएको छैन। उनीहरूलाई पहिला बीटीसी दियो अनि बीटीसी को बादमा अहिले एउटा एसेम्ब्ली पुरै भएको र बेसी पावर भएको एउटा सिक्स सिड्युल अन्तर्गत सिक्स सिड्युलको फ्रेमवर्कमा भएको बोरो टेरिटोरियल रिजन नामको एउटा व्यवस्था त्यहाँ दिइएको छ। तर उनीहरूको त्यो गोर्खाल्यान्ड, माफ गर्नुहोला, बोडोल्यान्ड स्टेटहुडको निम्ति जुन चाहिँ उनीहरूको कोसिस छ, संघर्ष छ, त्यो टुटेको छैन। कारण हामीहरू उहाँहरूसँग पनि सम्पर्कित छौँ, उहाँहरूसँग कम्युनिकेट गरि नै राखेका छौँ। त्यसले गर्दा बीटीआर उनीहरूको बिसाउने ठाउँ जस्तो मात्रै भएको छ, तर उनीहरूले आन्दोलनलाई बिसाएका छैनन्। सरकार बदली हुने साथ उनीहरू केही नयाँ तरिकाले लागि पर्नमा उनीहरू पनि तयार छन्। हामीले पनि यदि राम्रो कुरो यदि सरकारले दिँदछ भने त्यसलाई थापेर आउँदो दिनमा फेरि हाम्रो जो ठोस हाम्रो अधिकारको जो कुरा छ त्यसलाई तलमाथि नगरिकन अगाडि बढेर जानु हाम्रो निम्ति कर्तव्य हुन आउँछ।
तपाईँलाई लाग्छ कि यहाँ जुन चाहिँ अहिले त जिटिए छ, जिटिएमा भएको पार्टी जुन चाहिँ पार्टीले चलाउँछ तिनीहरूलाई पनि बोलाउनु पर्ने ट्राइपार्टाइटमा?
यसै हेर्दाखेरि त पब्लिक रेफरेन्डमको जो कुरा आउँछ त्यो हिसाबले म एउटा तटस्थ व्यक्तिको हैसियतले भन्नुपर्दा दरकार पर्नु सक्छ। तर आज पर्यन्त केन्द्र सरकार जुन चाहिँ केन्द्रमा बसेको सरकार छ, जुन चाहिँ पार्टीको सरकार छ, उसँग कुनै पनि प्रकारको मेलमिलाप र सुझाव सल्लाह नराखेको हुनाले गर्दाखेरि हुन सक्छ यो ट्राइपार्टाइट मिटिङमा उहाँहरूलाई बोलाइँदैन।
त्यो बोलाउनु पर्ने जस्तो लाग्छ तपाईँलाई?
मैले अघि नै भनिहालेँ, भारत एउटा गणतान्त्रिक देश हो अनि यसै हेरी ल्याउँदाखेरि चाहिँ हामी एउटा गोजमुमो पार्टीको हैसियतले, हामीले प्रतिनिधिको हैसियतले बोल्नु पर्दाखेरि चाहिँ पब्लिक रेफरेन्डमको कुरा आउँछ, मैले अघि नै भनिहालेँ। त्यसले गर्दाखेरि चाहिँ बोलाउनु आवश्यक ठहर्दछ। तर एउटै एउटा अप्ठ्यारो ल्याकुना चाहिँ के छ भनेदेखि चाहिँ यो पार्टी जो अहिले पहाडमा शासन गर्दै गरेको जो पार्टी छ उसले केन्द्र कम्युनिकेसन नराखेको कारणले गर्दा हुन सक्छ केन्द्र सरकारले उहाँहरूलाई बोलाउँदैन।
तपाई हेर्नुहुँदैछ एसजी न्युज।